अत्यन्त खुसी लागेको छ, पुनः खुसी व्यक्त गरेँ। खुसी एक यस अर्थमा कि हामी पुस 26 र 27 गते नयाँ कार्य समिति भक्तपुर उद्योग वाणिज्य सङ्घमा आएको थियो। हामीले प्लान अफ एक्सन बनाएका थियौँ प्लानिङ वर्कसपको माध्यमबाट। त्यसमा हामीले नयाँ कार्य समिति आइसकेपछि के गर्ने त भन्ने क्रममा चाहिँ समग्र भक्तपुरको व्यावसायिक सम्भावना तथा आर्थिक सामर्थ्यको विशेष अध्ययन गरेर एउटा चाहिँ दस्तावेज तयार गर्ने, त्यो प्रकाशन गर्ने, जसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ भक्तपुरको इकोनोमिक स्ट्याटिक्स के हो त र भक्तपुरमा नयाँ लगानीका सम्भावनाका क्षेत्रहरू के के हुन् त, ती कुरा चाहिँ जुन नवप्रवर्तनमा लागेका उद्यमी व्यवसायीहरू र नयाँ व्यवसाय गर्न चाहनेहरूका लागि चाहिँ एउटा दस्तावेज बनोस् भन्ने हाम्रो उद्देश्य थियो। त्यो हामी आफै कसरी गर्ने होला, ठुलो साधन र स्रोत पनि चाहिन्छ, अलिकति गाह्रो काम पनि छ भनेर हामी चिन्तित थियौँ। यो हामीले चाहिँ ढुङ्गा खोज्दा देउता मिलाए जस्तो भएको छ, किनकि हुन त यो राष्ट्रिय अभियान हो, दोस्रो पटक यो भइरहेको छ र तर यसमा जिल्लागत तथ्याङ्कहरू पनि आउने भएको कारणले गर्दाखेरि हामी त्यसैलाई टेकेर चाहिँ भक्तपुरमा आर्थिक सम्भावनाहरूबारे चाहिँ हामीले एउटा दस्तावेज तयार गर्न अब हामी सफलता प्राप्त गर्नेछौँ। धेरै नै खुसी लागेको छ। र अघि महत्त्वको सन्दर्भमा सरले धेरै कुरा बताइसक्नु भएको छ र मलाई पनि यो इन्ट्रेस्टेड एउटा सब्जेक्ट भएको हुनाले जुन आर्थिक गणना अत्यन्त महत्त्वपूर्ण विषय हो। हाम्रो जस्तो अल्पविकसित मुलुकमा चाहिँ प्रपर आर्थिक डेटाहरू नभएको कारणले हामीले डेभलपमेन्ट प्लानिङ जुन गर्छौँ त्यो प्लानिङहरू चाहिँ एक्सनमा जाँदाखेरि प्रपर त्यसको चाहिँ उपलब्धि हासिल नभएको हो। त्यस कारण डाटा नै सही हुनु पर्यो। त्यस कारण त्यो सही डाटा दिने काम चाहिँ यो राष्ट्रिय आर्थिक गणनाले गर्दछ भन्ने म विश्वास व्यक्त गर्दछु। र यसको महत्त्वमा जुन जिडिपी हाम्रो कुल गार्हस्थ उत्पादनको आकार कस्तो हो त्यसको एउटा फ्रेमवर्क यसले तयार गर्नेछ। अर्को चाहिँ हाम्रो पर क्यापिटा इन्कम, यसमा पर क्यापिटामा त हामी नजाउँला, तर यसको बेस चाहिँ फेरि यो डाटाहरू नै हो। हाम्रो पर क्यापिटा इन्कम कति छ भन्ने कुरा निक्लन्छ भने इकोनोमिक ग्रोथ रेट हाम्रो के हो त्यो निकाल्न पनि सहयोग पुग्नेछ। र समग्रमा म के भन्न चाहन्छु भने यो डाटा आर्थिक तथ्याङ्कहरू भनेको चाहिँ मिरर अफ the economy, अर्थतन्त्रको ऐना हो। यो हामी आफ्नो शरीरलाई हेर्छौँ, हाम्रो कहाँ के कमी कमजोरीहरू छ, कस्तो छ थाहा पाउँछौँ भने अर्थतन्त्रको कमी कमजोरी थाहा पाउने ऐना हो यो आर्थिक तथ्याङ्क भनेको। त्यसैले यसको चाहिँ अत्यन्त महत्त्व छ, यसलाई हामीले बुझाउनु पर्नेछ तल्लो तहसम्म पुगेर। तर साथसाथै उद्योग व्यवसायको पछिल्लो अवस्था अनि स्ट्रक्चरल क्यालकुलेसनको अवस्था, बेस डाटाको परिपूर्ति, इकोनोमिक प्लानिङ एन्ड डेभलपमेन्टमा यसको रोल र जुन मार्केट एनालाइसिसको कुरा पनि आएको छ, जुन चाहिँ बजार सम्भाव्यताको अध्ययन, अनि यसले सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रत्येक वर्ष श्रम बजारमा कतिजना प्रवेश गर्छन् र रोजगारीको खोजी के छ र हाम्रा उद्योग कल कारखाना र व्यवसायहरूले कतिलाई रोजगारी दिइरहेको छ, इम्प्लोइमेन्ट सिचुएसनको बारेमा पनि हामीले बुझ्न सक्छौँ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण जुन एउटा पक्ष हो यो राष्ट्रिय जुन आर्थिक गणना सुरु भइरहेको छ, यसलाई चाहिँ हामी सबैले, हामी सरोकारवाला सबैले, जुन जनप्रतिनिधिहरू, उद्योगी व्यवसायीहरू र यहाँका पत्रकार बन्धुहरू सबैले चाहिँ यसलाई सक्सेस बनाउनुपर्छ भक्तपुरमा। र त्यसको लागि चाहिँ भक्तपुर उद्योग वाणिज्य सङ्घ चाहिँ समस्त उद्योगी व्यवसायीहरूको एउटा छाता सङ्गठन पनि हो। यहाँ चेम्बरका साथी पनि हुनुहुन्छ, वस्तुगतका अन्य साथीहरू पनि हुनुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई चाहिने साधन स्रोत उपलब्ध गराउन, तपाईँहरूले माग्नुभएका सबै चिजहरू उपलब्ध गराउन चाहिँ तयार छौँ। योभन्दा अघिल्लो बैठकमा पनि मैले यही भनेको थिएँ, हामी प्रतिबद्ध छौँ। यो सहयोग हामी आफैले गर्नुपर्ने थियो कि राज्यले गर्नेछ, यो अत्यन्त ठुलो कुरा हो। हामी चाहिँ आर्थिक, भौतिक, नैतिक हामीसँग भएका स्रोत साधन डाटाहरू सबै दिएर पनि तपाईँहरूलाई सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु सम्पूर्ण निजी क्षेत्रको तर्फबाट। र साथसाथै यसमा अनुरोध पत्रको कुरा आएको छ, सहजीकरणको कुरा आएको छ। यो कुरामा हामी आफैले पनि विभिन्न फोरमहरूबाट हामी हाम्रा सदस्यहरूलाई जानकार गराउनेछौँ। हामी प्रचार प्रसारमा हामी सहयोग पुर्याउनेछौँ। तपाईँहरूले कस्तो खालको सहयोग चाहनु भएको छ त्यो हामी फेरि पनि प्रतिबद्धता मैले जाहेर गर्दछु।